साथीहरू, यो चाहिँ हामी अब माथि पञ्चकुण्ड अर्थात् बेस क्याम्पबाट तल झरिरहेछौँ। अब आज चाहिँ भुस्केट मेलामा गएर बस्ने सोच छ। एकदम रमणीय दृश्य, एकदम राम्रो छ, यति रमाइलो छ नि, रमाइलो छ। पछाडि खोला बगिरहेछ साइडमा, त्यसपछि त्यहाँबाट हामीले ट्रेक गर्नुपर्छ। यस्तो राम्रो छ नि, आहा। हो कि होइन अर्पणा? यस।
म यहाँ छु नि।
ल हाम्रो यता निलो लगाउने डाक्टरजी, सेतो लगाउने चाहिँ हाम्रो लयरजी। ल आज चाहिँ तेस्रो दिन हाम्रो चाहिँ फर्किने टाइम भइसकेको छ है। हामी चाहिँ अब झर्न लागिरहेछौँ। हाम्रो यहाँ साथीहरू रेडी भइसके।
हामी अब तलको लागि प्रस्थान गरिरहेका छौँ। अब हामी के गर्छौँ? अब हामी तल गएर खान्छौँ,
अब झर्छौँ, अब एकछिनमा तल गएर खाजासाजा खान्छौँ।
तल गएर हामी हँसाउँछौँ भात। अब
यस्तो वेदर छ, त्यसपछि गएर यस्तो छ है।
सुतेको त 500।
ल
चार्ज कति छ? हेलो, गुड मर्निङ फ्रम हाम्रो के आयो भुस्केट मेला।
भुस्केट मेला।
हामी अब फर्किए, बाई। सक्यो हाम्रो ट्रेक।
रेशम रेशम, मेरो नाम भन्नु न, मेरो नाम रश्मि हो क्या? रश्मि।
अहिले हामी रेशम भयो।
ड्याम कि ड्याम
झर्ना
नार्चेको झर्ना भनेको चाहिँ अलिकति उमा नार्चेको झर्ना भनेको लगभग गाडीले रोकिदिएको ठाउँबाट आधी घन्टा माथि जानु।
हिँडेर जाने
अँ।
ल साथीहरू, हामी चाहिँ अब यो तातो पानीमा यसो तातो पानीले नुहाएर जाउँ भनेर चाहिँ यहाँ रोकेका छौँ हामी। तातो पानी आएर चाहिँ अब यहाँ चाहिँ नुहाइँदै गएर हामी चाहिँ जान्छौँ। अहिले चाहिँ 4 बज्न लाग्यो, 4 बज्न 10 मिनट बाँकी छ। यहाँबाट बेनी गएर बेनीको गाडी चढ्ने सोचेको छौँ हामीले चाहिँ है। रमाइलो भयो।
बनाउनु बेसरी के तिनीहरू।
Hello guys, how are you?
अन्त काठमाडौँ जानु हिँडेर छोड्छ, 5वटा सिट छ, हिँड। अनि फेरि आऊ कि भोलि मन्दिर।